साढे साती राम्रो हो कि नराम्रो हो? किनभने धेरै जसो मान्छेले साढे सातीलाई राम्रो पनि भन्छ र कतिले नराम्रो पनि भन्छ।
साढे साती भनेको राम्रो पनि हो नराम्रो पनि हो, तर कसको लागि राम्रो कसको लागि नराम्रो भन्ने फरक हुन्छ। जस्तो साढे साती भनेको शनि र चन्द्रमाले बनाउने योग हो अथवा दोष हो। जस्तो अघि हामीले माङ्गलिकको कुरा गऱ्यौँ, माङ्गलिक भनेको चाहिँ एउटा प्लानेटरी पोजिसनमा बन्ने दोष हो अथवा योग हो। तर साढे साती भनेको चाहिँ जस्तो हुन त यो पनि प्लानेटरी पोजिसनमै बन्ने भयो, तर यो चाहिँ कस्तो हुन्छ सधैँको लागि चल्दैन। जस्तो शनिको ट्रान्जिट अनुसार चाहिँ फरक पर्छ। जस्तो अहिलेको लागि हामीले हेऱ्यौँ भने शनि ग्रह भनेको मीन राशिमा छ, शनिको अहिले ट्रान्जिट मीन राशिमा भइरहेको छ। र शनिको यो ट्रान्जिटमा चाहिँ जस्तो शनिको चाहिँ एउटा विशेषता के छ भने, यसको विशेषता भनेको ऊ चाहिँ आफू जुन राशिमा बस्छ उसले आफूभन्दा अगाडिको राशिलाई पनि असर गर्छ, आफूभन्दा पछाडिको राशिलाई पनि उनले प्रभाव पार्छ, असर नभनौँ प्रभाव पार्छ। जस्तो मीन राशिमा बसेको शनि ग्रहले मीन राशिलाई चाहिँ अहिलेको समयमा मध्य साढे सातीको अवस्था छ र मेष राशिलाई आद्य साढे सातीको अवस्था छ र त्यसपछि गएर जो कुम्भ राशि छ त्योभन्दा अगाडिको राशि यसलाई अन्त्य साढे सातीको अवस्था छ। एउटा शनिले तिनवटा राशिलाई, अनि त्यो अवधि कहिलेसम्मको हुन्छ? 2.5 वर्षको लागि। जस्तो शनिले एउटा राशि 2.5 वर्षमा चेन्ज गर्छ भनेको उसले शनि एउटा राशिमा बस्दा तिनवटा राशिलाई असर गर्यो, साढे दुई, साढे दुई, साढे दुई, साढे सात वर्षको शनिको साढे साती हुन्छ। र यो शनिको साढे सातीमा पनि जस्तो शनि यदि कुण्डलीमा स्ट्रङ छ, स्ट्रङ भनेको जस्तो एउटा त यदि शनि ग्रह उच्च भएर बसेको छ, मानौ तुला राशिमा बसेको छ, कसैको कुण्डलीमा 7 अङ्क लेखेको ठाउँमा शनि ग्रह बसेको छ, अथवा चाहिँ 10 अथवा 11 मकर अथवा कुम्भ राशिमा स्वगृही भएर बसेको छ, अथवा कुनै पनि ज्योतिषीय माध्यमबाट शनि ग्रह प्लानेटरी पोजिसनमा यानि कि कुण्डलीमा स्ट्रङ छ भने त्यो शनिको साढे साती व्यक्तिको लागि शुभ हुन्छ।